अहिले नेपाल सरकारले सङ्घ संस्था दर्ता ऐन 2034, समाज कल्याण ऐन 2049 र राष्ट्रिय निर्देशन ऐन 2018लाई प्रतिस्थापन गर्दै सङ्घ संस्थाहरूलाई दर्ता, नवीकरण, सञ्चालन, व्यवस्थापन, अनुगमन, स्वीकृति लगायतका कामहरूलाई व्यवस्थित गर्न भनेर नयाँ खालको यो सङ्घ संस्था ऐन 2076 ल्याउन लागेको छ। यसमा भएका प्रावधानहरू, यसमा भएका चाहिँ व्यवस्थाहरू सबै हेर्दाखेरि यो चाहिँ सङ्घ संस्थालाई नियमन गर्ने, व्यवस्थापन गर्ने र सहज वातावरण निर्माण गर्ने भन्दा पनि यो चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी अप्ठ्यारो बनाउन सकिन्छ भन्ने अभिप्रायले आएको देखिन्छ यो ऐनमा। यो सरकारले भनौँ न यो श्रृङ्खलाबद्ध हिसाबले सङ्घ संस्थामाथि अप्ठ्यारो हुने गरी र काम गर्नलाई यसलाई काम गर्ने वातावरण नदिने र सङ्कुचन गर्ने गरी आएको यो सरकार बनेदेखिको श्रृङ्खलाले त्यो त्यतातिर गएको हो कि भन्ने हामीलाई अनुभूति भएको छ। चाहे यो सदाचार नीति आयो सुरुमा, त्यसमा पनि चौतर्फी विरोध भयो। त्यसपछि यो गृह मन्त्रालयबाट परिपत्र जारी भएको यो चाहिँ सङ्घ संस्थालाई कसरी चाहिँ अप्ठ्यारो पार्ने, कसरी चाहिँ काम गर्ने नदिने भनेर जुन खालको चाहिँ परिपत्र जारी गर्यो त्यसको पनि विरोध भयो र अहिले नयाँ ऐन जारी भएको छ। यसमा विशेष गरी यो सबै हेर्दाखेरि सङ्घ संस्था यो सरकारले चाहिँ नागरिकहरूको अधिकारलाई सङ्कुचन गर्ने, विशेष गरी लोकतन्त्र, मानवाधिकारलाई चाहिँ को प्रति नै यसले चाहिँ सरकार चाहिँ प्रतिबद्ध नभएको हो कि भन्ने हामीलाई महसुस भएको छ। अनिवार्य रूपमा दर्ता गर्नै पर्छ भन्ने कुराहरू पनि यसले राखेको छ। दर्ता नगरिकन कुनै पनि गतिविधि गर्न पाइँदैन। हामी के भन्छौँ भने विशेष गरी यो नेपाली नागरिक सङ्घ संस्थाहरूले र नेपाली नागरिकहरूले मानवाधिकारको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, अन्य विशेष गरी यो चाहिँ अधिकारमुखी अवधारणाहरूमा चाहिँ काम गर्दा अनिवार्य दर्ता भन्ने कुरा हुँदैन। यदि स्रोत परिचालन गर्ने भए, एग्रिमेन्ट गरेर बैङ्क खाता मार्फत पैसा सञ्चालन भए दर्ता हुनुपर्छ, हामी पनि त्यो भन्छौँ। तर स्वतःस्फूर्त हुने कार्यक्रमहरू जुन आन्दोलनहरू, अभियानहरू छ त्यसलाई अनिवार्य दर्ता गर्नुपर्छ भन्ने छैन। यसमा के छ भने दर्ता नभइकन कुनै पनि गतिविधि सञ्चालन गर्यो भने यसमा चाहिँ 50,000सम्म जरिवाना हुने, के अरे अर्को 3 महिनासम्म कैद हुने, त्यस्तै गरी चाहिँ फौजदारी अभियोगमा मुद्दा लाग्ने जस्ता प्रावधान राखेको छ। त्यो चाहिँ लोकतन्त्रमाथिको ठाडो हस्तक्षेप हो भन्ने हामीलाई लागेको छ, संविधानमाथिको हस्तक्षेप हो, एउटा कुरा छ। अर्को यसमा दर्ता गर्दा पनि हरेक आमा समूहहरू हुनसक्छ, सामुदायिक संस्थाहरू हुनुपर्छ, टोल सुधार समिति हुनसक्छ। यो सबैले दर्ता गर्दाखेरि अनिवार्य रूपमा पुलिस रिपोर्ट चाहिने, त्यसपछि कर छुट प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र चाहिने, कर प्यान नम्बर अनिवार्य लिनुपर्ने, जहाँ जुन निकायमा दर्ता भएको त्यसको सिफारिस पहिले नै चाहिने, यो खालको कुराहरूले चाहिँ सङ्घ संस्था दर्ता गर्न पाउने नेपालको संविधान 2072 भएको मौलिक हकको विरुद्ध हुन जान्छ। किनभने अनावश्यक रूपमा कागजातहरू थोपर्नु भनेको पनि यो अधिकारलाई सङ्कुचित गरेको हो भन्ने चाहिँ विशेष गरी यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध 1966मा चाहिँ अधिकार सङ्गठित हुन पाउने अधिकारलाई सुनिश्चितता गरेको छ। तर अनावश्यक झन्झटिलो कागजातहरू चाहिँ प्रावधानहरू राखेर यसलाई अप्ठ्यारो बनाउनु भनेको चाहिँ यो अधिकारमाथिको चाहिँ सङ्कुचन हो भनेर प्रष्टसँग व्यवस्था गरिएको छ। त्यो गर्न पाइँदैन। अनि अर्को कुरा चाहिँ नवीकरण सवालमा पनि यसले जहाँ जहाँ काम गरेको छ त्यो सबै ठाउँमा नवीकरण गर्नलाई सिफारिस चाहिने, अनुगमन रिपोर्ट चाहिने, पालिका जतिवटा पालिका छ त्यतिवटाको सिफारिस चाहिने, यी कुराहरू चाहिँ त्यति धेरै सान्दर्भिक छैन। यदि कुनै संस्थाको काममा शङ्का लाग्छ अथवा ऱ्यान्डम स्याम्पलिङ गरेर कुनै अनुगमन गर्ने हो भने गर्नुहोस्, छुट छ। गलत गरेको संस्थालाई कारवाही गर्नुपर्छ, हामी पनि भन्छौँ। जुन संस्थाले गलत गरेको छ, जुन संस्थाले चाहिँ सुशासन कायम गरेको छैन, पारदर्शिता कायम गरेको छैन, त्यसलाई कारवाही गरौँ, हामी सबै लागौँ। तर राम्रोसँग काम गर्ने संस्थाले त काम गर्ने वातावरण दिनु पऱ्यो नि, त्यो खालको कुरामा यहाँ अलि लाग्नु पऱ्यो। र अर्को कुरा चाहिँ वर्गीकरणको सवालमा पनि र कार्यक्षेत्रको सवालमा पनि हामीलाई चाहिँ यहाँ अलिकति समस्या सिर्जना गर्न खोज्दैछ। यसमा चाहिँ एउटा मात्रै पालिकामा काम गर्ने भए पालिकामै दर्ता हुने, एकभन्दा बढी पालिकामा काम गर्ने भए दुईभन्दा बढी पालिकामा काम गर्ने प्रदेशमा गर्ने, अनि एकभन्दा बढी प्रदेशमा काम गर्ने भए सङ्घमा दर्ता गर्नुपर्ने र जुन ठाउँमा काम गर्ने भनेर दर्ता गरेको छ त्यो ठाउँ मात्र काम गर्नुपर्ने भन्ने छ। त्यो भनेको नेपालको संविधान विपरीत छ, नागरिकहरू अधिकारको विपरीत छ। किनभने नेपाली नागरिक एक ठाउँमा जन्म दर्ता गरेपछि देशभरि खुल्लम खुल्ला हिँड्न काम गर्न पाउँछ, हिँडडुल गर्न पाउँछ।
तर संस्थाले पनि त एक ठाउँमा दर्ता गरेपछि देशभरि काम गर्न पाउनुपर्छ नि त। यो यसरी कार्यक्षेत्रको आधारमा एक ठाउँमा दर्ता भएकोले अरू ठाउँमा काम गर्न मिल्दैन भन्न पाइँदैन। जानकारी गराउनुपर्छ भने गर्नुपर्छ, जानकारी गराउने काम के गर्दैछ भनेर, तर कामै गर्न नदिने भनेर काम गर्न मिल्दैन। त्यो हिसाबले पनि यसले अप्ठ्यारो स्थिति सिर्जना हुन सक्छ। अर्को कुरा, संस्थाहरू भनेको मुनाफारहित संस्था हो, नाफा नकमाउने संस्था र नाफा नबाँड्ने संस्था हो। त्यो भएको हुनाले त्यो अन्तर त्यस्तो भएको हुनाले त्यो संस्थाले कर छुट प्रमाणपत्र अनिवार्य रूपमा दिनु पर्ने व्यवस्था गर्नुपर्छ। कर छुट नवीकरण गर्नुपर्ने, भ्याटमा अनिवार्य लानुपर्ने जस्ता प्रावधानहरू राख्नु हुँदैन, किनभने यो त समाजसेवा गर्ने, विशुद्ध समाजसेवा गर्ने संस्था हो। त्यो खालको कुराहरू यसमा व्यवस्था गर्नुपर्छ। अर्को कुरा चाहिँ संस्थाहरू भनेको कानुन हिसाबले दर्ता भएको अविच्छिन्न उत्तराधिकारवाला कानुनी व्यक्ति सरह अधिकार प्राप्त संस्था हो। त्यो भएको हुनाले त्यस्ता संस्थाहरूले सम्पत्ति भोगचलन गर्ने, खरिद बिक्री गर्ने लगायतका तमाम एउटा व्यक्ति सरह पाउने अधिकार पाउनुपर्छ। यो यसमा त्यो कुरालाई चाहिँ संस्था त्यो कुरालाई यो ऐनमा चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा भयो। र अर्को कुरा चाहिँ यसमा मुख्य सबैभन्दा समस्या भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सन्दर्भमा छ, परिचालन गर्ने सन्दर्भमा। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू अहिलेको व्यवस्था अनुसार चाहिँ यो समाज कल्याण परिषदबाट स्वीकृति लिन्छन् उहाँहरूले र नेपाली संस्था मार्फत काम गर्ने व्यवस्था त्यहाँ राखिएको छ, अहिले व्यवस्था छ। तर अहिलेको ऐनमा के छ भन्दा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सङ्घमा, प्रदेश सरकारसँग र पालिका सरकारसँग पनि एग्रिमेन्ट गरेर काम गर्न सकिने भन्ने व्यवस्था छ। त्यो खालको व्यवस्थाले के भन्छ भन्दा यो मुलुकमा चाहिँ अराजकता सिर्जना हुनसक्छ, अप्ठ्यारो सिर्जना हुनसक्छ। कुनै एउटा पालिकासँग मात्र सम्झौता गरेर काम गर्ने भनेपछि सरकारले त्यो थाहा नहुन सक्छ। त्यो भनेको वैदेशिक सहायता नीति विपरीत छ, नेपालको संविधान विपरीत पनि छ र विशेष गरी यो चाहिँ भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता विपरीत पनि छ। राष्ट्रिय स्वाधीनताको रक्षार्थ, विशेष गरी यो चाहिँ भौगोलिक अखण्डताको सुरक्षार्थ पनि यो प्रावधान राख्नु हुँदैन। यो खालको कुराले के हुन्छ भन्दा एक त अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि अनावश्यक झन्झट बढी हुन्छ, अर्को कुरा नेपालको संविधान र वैदेशिक सहायता नीति विपरीत हुन्छ र सोझै पालिकासम्म काम गर्ने भएपछि त्यो बिचमा नेपाली संस्थाहरूको भूमिका शून्य प्राय हुन्छ। नेपाली संस्थाहरूको भूमिका त्यहाँ देखिँदै देखिँदैन। त्यसैले नेपाली संस्थाहरूलाई को स्वायत्तताको लागि पनि काम गर्ने जुन बात स्रोतमाथिको चाहिँ पहुँचको कुरालाई पनि सुनिश्चितता गर्नको लागि पनि त्यसो गर्न हुँदैन, यो कुरा हो। अर्को कुरा चाहिँ के हो छ भन्दा अहिले यसरी हेर्दाखेरि सरकारले अहिले ल्याएको विभिन्न ऐनहरू छ, विशेष गरी मिडिया काउन्सिल विधेयक छ, त्यसै सूचना प्रविधि सम्बन्धी विधेयक अहिले ल्याउन खोजिएको छ, मानवाधिकार सम्बन्धी आयोग सम्बन्धी एउटा विधेयक छ। त्यस्तै त्यो बाहेक पनि तमाम मुद्दामा आधारित विभिन्न चाहिँ यो मुद्दामा आधारित ऐनहरू छ, जस्तै वन ऐन होला, वन ऐन छ, खानेपानी सम्बन्धी ऐन छ, सिँचाइ ऐन छ र अन्य विभिन्न ऐन कानुनहरू जुन अहिले बन्दैछ त्यो सबै ऐनमा चाहिँ सरकारले नागरिक सङ्घ संस्थालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने अभिप्रायबाट आएको देखिन्छ। त्यसो यसको लागि के हो छ भन्दा हामी सरकारले के भन्छौँ भन्दा जसको लागि कानुन बनाउने हो त्यो सेक्टरको त्यहाँ प्रतिनिधित्व सुनिश्चितता हुनुपर्छ र त्यो सेक्टरसँग व्यापक रूपमा छलफल गरेर त्यसको सहमतिमा त्यो सबैले साझा दस्तावेज बन्यो भने मात्रै त्यो सबैले ओनरसिप लिन्छ, अपनत्व लिन्छ र त्यो कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। त्यो खालको कुरा पनि म सरकारसँग अनुरोध गर्दछु। अहिले लुकाई लुकाई अरूले थाहा पाउला कि भन्ने मनसायबाट ल्याएको जस्तो देखिन्छ, त्यसो गर्नु हुँदैन। व्यापक रूपमा छलफल गरौँ। जति धेरै व्यापक रूपमा छलफल गर्यो, जति छलफलको दायरा फराकिलो भयो, त्यति नै भोलि चाहिँ स्वीकार्यता पनि बढ्छ। यो भनेको चाहिँ समग्र सबै क्षेत्रलाई असर गर्छ। यो ऐन जस्ताको तस्तै भयो भने राजनीतिक अधिकार पनि यसले कुण्ठित गर्छ, सामाजिक अधिकार पनि कुण्ठित गर्छ, सङ्गठित हुने पाउने अधिकार पनि कुण्ठित गर्छ, सबै सेक्टरले प्रभाव पर्छ। यसले इभन राजनीतिक दललाई पनि प्रभाव पर्छ, किनभने दर्ता नभइकन कुनै पनि गतिविधि त गऱ्यो भने त पनि त त्यो त दण्डनीय हुने भयो। र विशेष गरी यो ऐन भनेको विभिन्न महासङ्घहरूलाई जो दर्ता भएको छ त्यसलाई पनि समस्या पर्छ। विशेष बार एसोसिएसन हुनसक्छ, त्यसै गरी पत्रकार महासङ्घ हुन्छ, सङ्घ संस्था सम्बन्धी हाम्रो गैर महासङ्घ पनि हुने हो। विभिन्न मुद्दामा आधारित महासङ्घहरू छन् कि नेपालमा धेरै महासङ्घहरू छन् र धेरै नागरिक सङ्घ संस्थाहरू छन्, लाखौँ लाख जनतालाई असर गर्छ। यो काम गर्न सक्ने वातावरण यहाँ हुँदैन। यसले चाहिँ विशेष गरी अधिकारलाई पूर्ण रूपमा सङ्कुचन हुन्छ। यो कुराहरू चाहिँ यसमा व्यवस्था यो जस्ता तस्तै पारित गर्नु हुँदैन।
अर्को कुरा विशेष गरी यो स्वतन्त्रतापूर्वक सामाजिक गतिविधिहरू सञ्चालन गर्न पनि अप्ठ्यारो सिर्जना हुनसक्छ। र अन्तिममा म के भन्छु भने अहिले यो ऐन गृह मन्त्रालयबाट आउन लागेको छ। गृह मन्त्रालयको सहसचिव जो विषयको मात्र एउटा पञ्जिकाधिकारीको कार्यालय भनेर एउटा सहसचिवले जिम्मा दिने र उहाँ पञ्जिकाधिकारीले नै दर्ता, नवीकरण, सञ्चालन, व्यवस्थापन लगायत तमाम काम चाहिँ सबै त्यस पञ्जिकाधिकारीले गर्ने भनेर व्यवस्था गरिएको छ। त्यो भनेको चाहिँ एउटा व्यक्तिको स्वेच्छा, स्वविवेकी अधिकार बढी प्रयोग गर्न खोजेको देखिन्छ। त्यो भनेको स्वेच्छाचारिता बढाउने नै हो। त्यसलाई पनि यसले चाहिँ अहिले स्वैच्छिक अधिकार दिनु हुँदैन, त्यो कुरा हामी भन्छौँ। अर्को कुरा चाहिँ अहिले गृह मन्त्रालयबाट ल्याउन लागेको छ। हामी के भन्छौँ भन्दा गृह मन्त्रालय काम भनेको चाहिँ शान्ति सुरक्षा कायम गर्ने, प्रशासनिक काम गर्ने, अपराध नियन्त्रण गर्नेसँग सम्बन्धित काम बढी पर्छ र समाजसेवा गर्ने, महिलाको बारेमा, बालबालिकाको बारेमा, ज्येष्ठ नागरिकको बारेमा, समग्र समाजको कल्याणको विषयमा कुरा गर्ने विषय गृहको भित्र पर्दैन। त्यसैले यो भनेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत नै पर्ने विषय हो। यो नेपालको विशेष गरी नेपालको संविधान 2006 72 र त्यसपछि बनेको जो मन्त्री परिषदले पारित गरेको मन्त्रालयहरूको कार्यविभाजन नियमावली छ, त्यसमा पनि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत कार्यसूचीभित्र राखेको हुनाले त्यतैबाट जान उपयुक्त हुन्छ भन्ने हाम्रो कुरा हो। यदि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भए पनि, बाट भए पनि, गृह मन्त्रालयबाट भए पनि यसलाई नियमन गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने छुट्टै नियामक निकाय बन्नुपर्छ, बोर्ड बन्नुपर्छ। त्यसमा चाहिँ समग्र सिभिल सोसाइटीको पनि प्रतिनिधित्व हुनुपर्छ र त्यहाँको चाहिँ प्रमुख कार्यकारी भनेको चाहिँ सम्बन्धित क्षेत्रको विज्ञ मध्येबाट खुल्ला प्रतिस्पर्धाबाट छानिने व्यक्ति हुनुपर्छ। त्यो भएपछि त्यो सेक्टरले बुझ्छ र त्यसले व्यवस्थित गर्न अझ सजिलो हुन्छ। हामी पनि के भन्छौँ भन्दा सामाजिक सङ्घ संस्थाहरू नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ, त्यसले नेपालको संविधान अन्तर्गत काम गरोस्, नेपाल सरकारको नीति कार्यक्रमसँग जे जे प्रायोरिटी के छ त्यो अन्तर्गत रहेर काम गरोस्, सरकारको सहयोगी बनोस्, हामी पनि चाहन्छौँ। तर त्यो अनुसार अन्तर्गतको सरकारले पनि काम गर्ने वातावरण तयार गर्नु पर्यो। यसलाई चाहिँ नियन्त्रण गर्ने, बन्द गर्ने मनशायबाट होइन कि सहजीकरण कसरी गर्ने, अहिले भएको भन्दा व्यवस्थित कसरी गर्ने, त्यतातिरबाट त्यो मोडेलबाट आउनुपर्छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर सरकारले पनि त्यो अनुसार व्यवहार गरोस् भन्ने पनि हामी चाहन्छौँ।